र आज हामी हिमाली च्यानलको युनिट, म अनिल लगायत हाम्रा क्यामेराम्यान विवश विश्वकर्मा दार्जिलिङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत पर्ने रमाइलो गाउँ मङ्गलपुरी ग्राममा हामी आएका छौँ। यस गाउँको कुरा गर्नुपर्दाखेरि यस गाउँ धेरै बृहत अनि ठुलो समाज भएको यो गाउँ छ। क्वारेन्टाइन सुरु भएदेखि जति पनि विभिन्न ठाउँमा बस्ने मानिसहरू आएर उनीहरू आफ्नो घरमा 14 दिन बसिरहेका छन्, कसै 21 दिन बसिरहेका छन्। अनि आज विभिन्न सङ्घ समाजहरूले, विभिन्न संस्थाहरूले पनि आफ्नो आफ्नो गाउँमा यसरी नै बाहिरबाट आउने व्यक्तिहरूलाई एउटा 14 दिनको क्वारेन्टाइन, एउटा 21 दिनको क्वारेन्टाइन उहाँहरूले राखेर एउटा समाजको तर्फबाट सहयोग पुर्याइरहेका छन्। अनि मङ्गलपुरी ग्राम अन्तर्गत यहाँ धेरै परिवारहरू पनि यसरी बाहिरबाट आए अनि उहाँहरूलाई पनि समाजको अगुवाईमा, समाजको निर्देशनमा होम क्वारेन्टाइन राखिएका थिए। अनि आज उहाँहरूको एउटा मियाद पुरा भए बापत उनीहरूको 15 दिनको यो होम क्वारेन्टाइन कम्प्लिट भए पश्चात उनीहरूलाई आज समाजमा एउटा सानो खदामाला गरेर सम्मान जनाउने कार्य पनि उहाँहरूले गरिरहनु भएको छ। आज प्रत्येक गाउँ समाजले एकदमै राम्रो इनिसिएटिभ लिएर उहाँहरूले बाहिरबाट आउने मानिसहरूलाई यसरी होम क्वारेन्टाइनमा समाजकै तर्फबाट हेल्थ कर्मीहरूको सहयोगले उहाँहरूले ती व्यक्तिहरूलाई पनि एउटा हेल्प गरिरहेका छन्। र हामी भन्न चाहन्छौँ, त्यही कुरालाई म फेरि पनि दोहोऱ्याउँछु, हामीले सामाजिक दूरत्वको पालन गरौँ तर सामाजिक भेदभाव कहिले पनि नगरौँ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ तर सोसियल डिस्क्रिमिनेसन कहिले पनि नगरौँ भन्ने तपाईँहरूलाई हिमाली च्यानलको तर्फबाट आह्वान गर्न चाहन्छु। तपाईँको शुभ नाम के पर्यो?
मेरो गणेश प्रधान।
गणेशजी, अहिले तपाईँ यहाँ समाजमा दाजु?
समाजको अहिले म प्रेसिडेन्ट छु हजुर, वर्तमान।
अनि आज जुन चाहिँ तपाईँहरूले एउटा कार्यक्रम गरिरहनु भएको छ, यो विषयमा अलिक बताइदिनुहोस् न हामीलाई।
यो कार्यक्रम चाहिँ यो जुन चाहिँ हाम्रो अहिले महामारीको जुन चाहिँ कोभिड-19को महामारीको उयसमा चाहिँ जति पनि अब सरकारको एउटा निर्देश जुन चाहिँ गाइडलाइन छ, त्यो गाइडलाइनको मुताबिकै हामी समाजले पनि एउटा निर्णय गरेको थियौँ कि जति पनि बाहिरबाट जो जो हाम्रा गाउँमा बसोबास गर्ने नानीहरू या पढ्ने नानीहरू छ, उनीहरू गाउँमा फर्केर आउँदैछ। उनीहरू आएर जसरी अब गभर्मेन्टको जुन चाहिँ गाइडलाइन छ, त्यो क्वारेन्टाइनको 14 दिन, 20 दिनको क्वारेन्टाइन छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ पनि मङ्गलपुरी ग्राम समाजमा पनि धेरै सदस्यहरू अब त्यसरी बाहिरबाट आएकोहरू अब क्वारेन्टाइन बसेर चाहिँ पुरा भएकोहरूलाई चाहिँ आज हामीले एउटा सानो अब जमघट राखेर उहाँहरूलाई स्वागत खदा अर्पण गरेर चाहिँ उहाँहरूलाई चाहिँ सुस्वास्थ्यको एउटा उहाँहरू पनि अब यो कोभिड-19को जुन चाहिँ पोजिटिभ छैन भन्ने एउटा उयसले गर्दाखेरि चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ एउटा शुभकामना दिनुको लागि चाहिँ एउटा खदा अर्पण गर्ने हामीले चाँजो मिलाएर चाहिँ समाजको एक्जिक्युटिभ सबै बसेर चाहिँ आज हामीले यो कार्यक्रम गरिरहेको छौँ।
अच्छा, कतिजना जस्तो छ परिवार हजुर?
25-26 जना होला सायद। अहिलेसम्म चाहिँ 25-26 जना र क्वारेन्टाइन सकिनेहरू चाहिँ 18-19 जना भएको छ अहिले। अन्त तपाईँको अझै आउनेवालाहरू छ।
अच्छा, उहाँहरू कहाँ कहाँबाट आएको थिए?
प्रायः जस्तो त अहिले सिलगढी नियर, अब नजिकै हाम्रो जिल्लाभित्रैबाट आएको हो। सिलगढीबाट आउनेहरू चाहिँ विशेष गरेर 14 दिनको क्वारेन्टाइन बसेर चाहिँ उहाँहरू चाहिँ स्वस्थ नै हुनुहुन्छ र त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम गरेको। जसरी अब यहाँ हेल्थ डिपार्टमेन्टले चाहिँ उहाँहरूलाई एउटा सर्टिफिकेट दिएर चाहिँ होम क्वारेन्टाइनको उहाँहरूको एउटा टिक गरेर चाहिँ पठाएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले होम क्वारेन्टाइन समाजको एउटा निर्देशमा चाहिँ उहाँहरू होम क्वारेन्टाइन बसिदिनु भयो। अब होम क्वारेन्टाइन बस्दाखेरि उहाँहरूले पालन गरेर अनुशासनलाई नै उयो राखेर चाहिँ उहाँहरूले होम क्वारेन्टाइन बसेर अहिले कतिजना निस्केर पनि कामहरू गर्नुहुँदैछ। यो महामारीको जुन चाहिँ कोभिड-19को महामारीमा चाहिँ हेल्थ डिपार्टबाट जुन चाहिँ म्युनिसिपालिटीको जुन चाहिँ हेल्थ डिपार्टको दिदीहरू हुनुहुन्छ, जस्तै यहाँ हाम्रो शशि सेवा दिदी हुनुहुन्छ, अनि हाम्रो माथि आरती राया दिदी हुनुहुन्छ हेल्थ सेन्टरबाट। उहाँहरूले दिनरात खटेर जो जो क्वारेन्टाइन बस्नुपर्नेहरू छ उहाँहरूलाई सान्त्वना दिँदै उहाँहरूको सुस्वास्थ्यको एउटा रेखदेख गरेर 14 दिनसम्म नै रेखदेख गरेर अनि 14 दिन बादमा उहाँहरूलाई अब डिपार्टमेन्टको एउटा सर्टिफिकेट दिएर चाहिँ उहाँहरूलाई निकाल्ने अनि उहाँहरू स्वस्थ भयो भन्नेमा चाहिँ उहाँहरूले सर्टिफिकेट दिएर चाहिँ उहाँहरूलाई हामी समाजले एउटा निदो गरेर चाहिँ उहाँहरूलाई पनि एउटा सम्बर्धना दिने आज हामीले निर्णय गरेका छौँ। मास्क भन्ने चाहिँ अब यस्तो अब रहेछ कति बेला अब पहिला पहिला चाहिँ अब फेसन थियो क्या त, फेसनमा हाम्रो नानीहरूले क्या मास्क लगाएर हिँड्थ्यो नि है। अब अहिले चाहिँ पढ्दाखेरि चाहिँ कतिजनाले चाहिँ त्यसलाई उल्लङ्घन क्या त, मास्क लाउँदाखेरि अब मलाई यस्तो भयो, यस्तो एलर्जी भयो भन्ने क्या त त्यस्तोहरू पनि भइरहेको छ र त्यसलाई चाहिँ अब ध्यानमा राखेर चाहिँ विशेष हामीले मास्क लाउनु नै हामीलाई आफू सुरक्षित हुनुको लागि चाहिँ मास्क लगाइन्छ।
हाम्रै मङ्गलपुरी ग्राम समाजकै ग्रामवासीलाई नै विशेष ध्यान राखेका छौँ र जति पनि बाहिरबाट आएकाहरू हाम्रो छोराछोरी, भाइ बहिनीहरू, दाजुभाइहरू छन्, उहाँहरूलाई चाहिँ विशेष हाम्रो अब समाजको निर्देशअनुसारले नै उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइन बसिदिने आग्रह गरेका थियौँ र यतिका दिनसम्म पनि हाम्रा यी जति पनि क्वारेन्टाइन बसेका भाइ बहिनीहरू, दिदीबहिनीहरू छन्, हामी चाहिँ उहाँहरूलाई यो 14 दिन पुरा भएको खण्डमा चाहिँ आज विशेष समाज, नारी सङ्गठन, युथद्वारा चाहिँ उहाँहरूलाई एउटा सानो सम्मान जनाउने निधो गरेका छौँ र उहाँहरू जति पनि यतिका दिनसम्म समाजको आदेशअनुसार उहाँहरू यसरी क्वारेन्टाइन बसिदिनु भयो, त्यसमा चाहिँ आज चाहिँ विशेष उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई चाहिँ आज हामीले यहाँनिर बोलाएर चाहिँ उहाँहरूलाई सम्मान दिने गरेका छौँ। साथै यसको साथै चाहिँ यहाँ हाम्रा जति पनि हेल्थका दिदीबहिनीहरू हुनुहुन्छ है, एचएसडब्ल्यूका, उहाँहरूले पनि यतिका दिनसम्म खटेर चाहिँ उहाँ क्वारेन्टाइन बस्नेहरूलाई विशेष ध्यान राख्नुभएका छन् र उहाँहरूलाई पनि एउटा सानो आजको दिन सम्मान जनाउने चाहिँ हामीले निधो गरेका छौँ। यसै कारण चाहिँ आजको दिनमा चाहिँ विशेष हामी सबैजना लागि परेर चाहिँ उहाँहरूलाई जति पनि क्वारेन्टाइन बस्नेहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिनका लागि चाहिँ यो आजको दिनमा चाहिँ हामीले यी भाइ बहिनीहरूलाई चाहिँ बोलाएको छौँ।
शशि सेवा।
तपाईँहरू एचएसडब्ल्यूबाट पनि हुनुहुन्छ है?
हजुर, हजुर, हजुर।
आज यो मङ्गलपुरीमा जतिलाई पनि क्वारेन्टाइनमा राखियो है, उहाँहरूलाई हजुरहरूले कस्तो प्रकारको सेवाहरू पुर्याउनु भयो?
हजुर। अब यो जति पनि अहिले यो कोभिड-19को जुन चाहिँ पनि अहिले हाम्रो प्रत्येक वार्डमा नै यस्तो 32वटा वार्डमा नै अहिले हाम्रो यो एचएसडब्ल्यूले चाहिँ यो कोभिड यो नानीहरू जुन चाहिँ 14 डेज बसेको छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रत्येक वार्डमा नै हामीले 14 दिन उनीहरूलाई नियमअनुसार जुन चाहिँ गभर्मेन्टले जुन रुल दिनुभएको छ त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ 14 दिन राखेर डोर टु डोर हामी उनीहरूलाई 14 डेज पनि राखेर उनीहरूलाई हामीले दिनै पछि एक दिन दुई दिन बिराउँदै उनीहरूलाई कुनै प्रकारको असुविधा नहोस् भनेर चाहिँ हामीले उहाँलाई चाहिँ हाम्रो आफ्नो वार्डमा चाहिँ देखरेख गरिरहेकै छौँ। र आज प्रायः नै हाम्रो झन्डै 10-11 जना नानीहरू चाहिँ आज चाहिँ हाम्रो यहाँ समाजमा मङ्गलपुरी समाजका नानीहरू सबै नै क्वारेन्टाइनबाट निस्किएर यहाँ समाजले चाहिँ एउटा नारी सङ्गठन या समाजको प्रेसिडेन्टहरूले चाहिँ एउटा उहाँहरूलाई चाहिँ सम्मान जनाउने एउटा निधो गर्नुभएर आज उहाँहरूलाई सम्मान गरेछ। अन्त उहाँ नानीहरू जति पनि आज हाम्रो मङ्गलपुरी समाजबाट आज क्वारेन्टाइनबाट निस्क्यो उनीहरूलाई चाहिँ एकदमै हामीले चाहिँ यसरी नै समाजको नियम पालन गरेर बसेको थियो नानीहरूलाई चाहिँ एकदमै हामीले उहाँहरूलाई धन्यवाद चाहिँ ज्ञापन गर्छौँ कि यसरी नै उहाँहरूकोबाट सिकेर आउने जेनेरेसन नानीहरू जुन अझै आज आउँदैछ उनीहरूलाई पनि हामीले चाहिँ जसरी आज हाम्रो नानीहरूले नियम पालन गरेर 14 डेजमा निस्किएको छ त्यसरी नै उनीहरू चाहिँ अरू नानीहरूले पनि यसरी सिकेर चाहिँ आफ्नो गाउँलाई चाहिँ हाम्रो यो कोरोना भाइरसबाट बचाउने चाहिँ धेरै प्रयास हामीले लागिमेली गरिरहेकै छौँ। र त्यसले चाहिँ आज हाम्रो यहाँ नारी सङ्गठनहरू समाजका प्रेसिडेन्टहरूले उहाँहरूलाई धन्यवाद दिनुभएकोमा उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद हाम्रो आन्तरिक एचएसडब्ल्यूबाट। हामीलाई पनि अब खुसी लाग्यो कि अब हामीलाई पनि सायद सबै समाजले चाहिँ हामीलाई पनि एउटा सेवा गरेको देखिरहनु भएर हामीलाई धन्यवाद पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामी जुन नानीहरू 14 दिन पुगेर आज यहाँ समाजमा निम्ताउनु भएको छ उहाँ नानीहरूलाई चाहिँ आज हाम्रो दार्जिलिङ म्युनिसिपालिटीबाट चाहिँ उहाँहरूलाई 14 दिन बसेको चाहिँ एउटा हामीले सर्टिफिकेट बाँड्ने पनि उहाँहरूले दिनुभएको छ। त्यसले त्यही सर्टिफिकेटै आज यहाँ समाजमा पनि वितरण गरिँदैछ हो। यो सर्टिफिकेट पनि सायद मलाई इम्पोर्टेन्ट नै लागेको छ होला, किनभने अहिले जताततै एउटा गाउँदेखि अर्को गाउँ भयो भने 14 डेज क्वारेन्टाइन बस्छ भन्छ, कहीँ गयो भने पनि उहाँहरूलाई असुविस्ता नहोस् भनेर चाहिँ अब उहाँहरूले यो एउटा हातमा सर्टिफिकेट छ भने चाहिँ अलरेडी उहाँहरूले हामीले देखाउँदा पनि ए हामी चाहिँ के भएर आएको 14 डेज चाहिँ हामीले एउटा क्वारेन्टाइन कम्प्लिट गरेर आएको भनेर उहाँहरूले जहीँ गयो भने पनि त्यो सर्टिफिकेट देखाउनु भयो भने चाहिँ सायद उहाँहरूलाई कुनै असुविस्ता पनि नहुने रहेछ भन्ने जस्तो लाग्यो। त्यो धेरै कुरो नै काम लाग्दैछ हाम्रो यो सर्टिफिकेट म्युनिसिपालिटीले दिनुभएको है। अन्त त्यो पनि तपाईँहरूले अब यो सर्टिफिकेट पनि वितरण गरेको सायद राम्ररी राखिदिनु भयो भने यता हुँदा हुँदा कसैले पनि तपाईँहरूलाई अब असुविस्ता चाहिँ नहोस् भन्ने चाहिँ म आग्रह गर्दैछु।
अनुप भाइ, आज जुन चाहिँ तपाईँहरूको समाजले है, नारी सङ्गठन अनि युथ मिलेर एउटा जुन चाहिँ 14 डेज क्वारेन्टाइन बस्नेहरूलाई एउटा सानो सम्मान जनाइरहनु भएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो विषयमा म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो जति पनि क्वारेन्टाइनमा बस्नुभएको बाहिरबाट आएर उहाँहरूले समाजको जे जति पनि नर्म्स फलो गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जसरी 14 डेज क्वारेन्टाइनको एकदम समाजले जस्तो प्रकारले हामीले उहाँहरूलाई भनेको थियौँ कसरी बस्नुपर्ने, उहाँहरूले सबै फलोअप गरिदिनु भएको छ र आज पूर्ण रूपले यो सक्सेस भएको छ। र अझै पनि आउने जति पनि बाहिरबाट आउनेहरू हुनुहुन्छ उहाँहरूलाई यसरी नै क्वारेन्टाइन बस्नुको लागि फलो गरिदिनुको लागि हामी नम्र निवेदन गर्दछौँ। र जति पनि क्वारेन्टाइन बस्नुभएको दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, अङ्कल आन्टीहरू जति पनि समाजको हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन टक्राउन चाहन्छु।
विशेष गरेर अब अहिले जुन प्रकारले सदर 4 समष्टि अन्तर्गत है सबै समाजहरूले एकदमै राम्रो प्रकारले योपालि काम गरिदिइरहनु भएको छ है। र समाज सँगसँगै हाम्रो आइपिबिएडको आन्टीहरू हुनुहुन्छ, उहाँहरू पनि दिनरात लगाएर गर्नुभएको छ। साथसाथै अब हाम्रो टिमहरू छ, हामीले गरिरहेको छौँ। मलाई अरू समष्टि हेरी सदर 4 समष्टिभित्रमा त्यस्तो खालको द्वन्द्व काहीँ पनि भएन। जहाँसम्म हामीले मिलाउनु प्रयास गऱ्यौँ अनि मिलेर नि गयो। जस्तो वार्ड नम्बर 17 को कुरा गर्नुपर्दा जस्तो अब यहाँ मङ्गलपुरी समाज है धेरै नै राम्रो एकदम अनुशासनबद्ध भएर जतिजना पनि होम क्वारेन्टाइन बस्नुभयो अनुशासनबद्ध भएर बसिदिनु भएको छ है। र उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आउने दिनहरूमा पनि कोही पनि बाहिरबाट आएको खण्डमा चाहिँ उहाँहरू पनि एकदमै अनुशासनबद्ध भएर बसिदिएको चाहिँ अति नै उचित हुन्छ। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने बाहिरबाट आउनेलाई छिछि दुरदुर चाहिँ गर्नु हुँदैन हामीले। हेर्नुहोस्, उनीहरूको घर हो, जब हामीले उनीहरूको आफ्नो यहाँनिर आउँदा पनि हामीले छिछि दुरदुर गऱ्यौँ भने चाहिँ उनीहरू कहाँ जान्छ? उनीहरूको बस्ने जग्गा कहाँ छ? कहीँ पनि छैन। त्यसले गर्दा कसरी हुन्छ उनीहरूलाई म्यानेज गरेर पो हुन्छ कि उनीहरूको घर सानो छ भने वल्लोपट्टि पल्लोपट्टि म्यानेज गरेर पो हुन्छ कि कम्युनिटी हलतिर राखेर पो हुन्छ कि कसरी हुन्छ? उनीहरूलाई चाहिँ हामीले यहीँ राखेर 14 दिन होम क्वारेन्टाइन राखेर उहाँहरूलाई राम्रोसँगले देखभाल गरेर उहाँहरूलाई राख्नुपर्छ। हामीले छिछि दुरदुर गऱ्यौँ भने चाहिँ उहाँहरूलाई अझ बिमारी नभइकन अझ बिमारी भएको जस्तो हुन्छ। अनि कसै पनि बाहिरबाट आउँदाखेरि त्यो नआओस्, फलाना नआओस्, ढिस्का नआओस् भन्नु हुँदैन। हामीले यति बेला व्यक्तिगत जानु हुँदैन। त्यसले गर्दा जति पनि अहिले होम क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूलाई एकदमै म मुरी मुरी धन्यवाद दिन्छु। र अघिल्लो दिनहरूमा जतिजना नै निक्लिनु भयो, होम क्वारेन्टाइन सकेर निक्लिनु भयो, उहाँहरूलाई नै बधाई दिन चाहन्छु। र सदर 4 समष्टिभित्र अहिलेसम्म पोजिटिभ त्यस्तो केही केस आएको छैन, भगवान्को कृपाले आउँदैन भन्ने आशा पनि राखेका छौँ, साँचेका छौँ है। र सबैलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरेर मिडियाको च्यानलबाट, तपाईँहरूको हिमाली च्यानलबाट चाहिँ सम्पूर्ण मिडियाहरूलाई पनि जो चाहिँ फ्रन्ट लाइनमा आज हामी मात्रै होइन, सम्पूर्ण मिडियाको च्यानलको फ्रन्ट लाइनमा आएर तपाईँहरूले देखाउनु भयो। बजार भिडभाड हुँदा पनि तपाईँहरू आफ्नो जिउको परवाह नगरिकन आएर बजार भिड गर्नु हुँदैन भनेर जस्तो प्रकारले सजेस्टहरू गर्नुभयो, सम्पूर्ण मिडिया च्यानललाई, मिडियामा खट्ने हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई म आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मेरो नाम सिद्धार्थ।
सिद्धार्थ, तपाईँ युथको के हुनुहुन्छ?
म युथको प्रेसिडेन्ट।
Youth president. अहिले युथमा कति हुनुहुन्छ तपाईँहरू?
अहिले हामी लगभग 50।
50 हुनुहुन्छ। आज तपाईँहरूले युथले यो लकडाउनको पिरियडमा के कस्तो कामहरू गर्नुभयो?
अहिले यो लकडाउनको पिरियडमा चाहिँ हामीले जति बाहिरबाट आउनुभएको थियो उनीहरूलाई चाहिँ हामीले 14 दिनको क्वारेन्टाइनमा मजाले बस्नुहोस् भनेर त्यस्तो गरेको थियो है। र उहाँहरूले मजाले पालन गरेर बसिदिनु भयो, युथको पनि मानिदिनु भयो, समाजको पनि, नारी समाजको पनि मानिदिनु भयो है। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि आज जुन चाहिँ एउटा कार्यक्रम भइरहेको छ यसमा के भन्नुहुन्छ तपाईँ?
आजको
हजुर, आजको यो त्यही मतलब सम्वर्धना दिइरहेको छ।
हजुर।
यसमा के भन्नुहुन्छ उहाँहरूले?
आजको कार्यक्रममा है अब समाजतर्फबाट धन्यवाद पनि ज्ञापन गरिरहेको छ है। अब आउने दिनहरूमा पनि अलिक राम्रो भएर जाओस्